यदि तपाईँलाई यो कुरा थाहा छैन भने तपाईँ जापान नआउनुहोस्, तपाईँले धेरै दुःख पाउनुहुन्छ। अब जापान आउने सोच्दै हुनुहुन्छ भने इङ्ग्लिस युनिभर्सिटी आउने कि ल्याङ्ग्वेज स्कुल आउने? अब जापानमा अहिले इङ्ग्लिस युनिभर्सिटीहरू पनि धेरै खुलिसकेको छ र म आफै पनि एउटा इङ्ग्लिस युनिभर्सिटीमा पढिरहेको स्टुडेन्ट हो। अब कुनमा आउँदा कतिको फाइदा हुन्छ, कतिको गाह्रो हुन्छ, त्यसको बारेमा हामी आज यो भिडियोमा डिस्कस गर्नेछौँ। अब तपाईँहरूले केही कन्फ्युजन छ, केही डाउटहरू छ भने कमेन्टहरू गरिदिनु होला। सो मैले एउटा सानो सानो जनरल भिडियो बनाएको थिएँ नि, अनि त्यसमा चाहिँ धेरै कमेन्टहरू आएको हुनाले चाहिँ अनि पर्सनल मेसेजहरू आएको हुनाले चाहिँ म आज चाहिँ ल्याङ्ग्वेज स्कुल, जुन चाहिँ जस्ट ल्याङ्ग्वेजको लागि मात्रै हो पढ्ने, अनि इङ्ग्लिस युनिभर्सिटी, त्यसको डिफ्रेन्स के कस्तो छ जापानमा, म चाहिँ त्यो आज डिटेलली एक्सप्लेन गर्छु होइन। अनि जापानमा इङ्ग्लिस युनिभर्सिटी थुप्रै छ, तर त्यसको लागि चाहिँ आइएल्स पिटीहरू चाहिन्छ। त्यसमध्ये म नि एउटा इङ्ग्लिस युनिभर्सिटीमा पनि पढ्छु, जो म इङ्ग्लिस मेरो युनिभर्सिटीको नाम चाहिँ टोकियो इन्टरनेसनल युनिभर्सिटी हो। अब यसमा आउने कि नआउने तपाईँहरूको इच्छा, तर म आज यसको बारेमा चाहिँ फुल डिटेल्स भिडियो बनाइदिन्छु तपाईँहरूको लागि। के छ, कस्तो छ, कतिको फाइदा छ, कतिको घाटा छ, कतिको सकिन्छ, सबै कुरा भन्छु। आउने नआउने तपाईँहरूको चोइस। अनि ल्याङ्ग्वेज स्कुलको बारेमा पनि एक्सप्लेन गर्छु। फर्स्टमा भन्नुपर्दाखेरि चाहिँ टोकियो इन्टरनेसनल युनिभर्सिटी, टिआइयु भन्छ यसलाई, जो मैले आफूले पढिरहेको युनिभर्सिटी हो। यसको चाहिँ दुईवटा क्याम्पस छ। एउटा चाहिँ साइतामाको कासुमिगासाकी, जुनमा चाहिँ एउटा सेमिस्टर पढ्नुपर्छ हामीले। त्यहाँ चाहिँ हाम्रो फर्स्ट सेमिस्टर चाहिँ ल्याङ्ग्वेज पनि पढाइ हुन्छ, ल्याङ्ग्वेज पनि पढाइ हुन्छ। अनि त्यसपछिको बाँकी रहेको सबै सेमिस्टरहरू चाहिँ इकेबुकुरो क्याम्पसमा हुन्छ, जुन चाहिँ टोकियोमा रहेको छ। सो यसको कुरा गर्नुपर्दाखेरि चाहिँ यो कम्प्लिटली इङ्ग्लिस युनिभर्सिटी हो, जुनमा चाहिँ एभ्री सब्जेक्टहरू चाहिँ इङ्ग्लिसमा पढाइ हुन्छ। इच एन्ड एभ्री सब्जेक्टहरू चाहिँ इङ्ग्लिसमा पढाइ हुन्छ, प्रोफेसरहरूले पनि इङ्ग्लिसमा पढाउँछ। सो जापानिज ल्याङ्ग्वेजको नो निड। अब यसमा कसरी गर्ने, के गर्ने, कसरी पढ्ने भन्नको लागि चाहिँ म अब तपाईँहरूलाई अब फर्दर म एक्सप्लेन गर्छु। यसमा चाहिँ अहिलेसम्म चाहिँ चारवटा सब्जेक्ट छ: business, economics, international relation, digital business। अनि अब आउने साल केही टाइमपछि चाहिँ फेरि एउटा नयाँ सब्जेक्ट एड हुँदैछ अब आउने सेमेस्टरदेखि। त्यो सब्जेक्ट चाहिँ मलाई थाहा छैन, अब मैले चाहिँ साथीबाट सुनेको, लगभग आइटीको सब्जेक्ट नै हो। सो अब यसमा चाहिँ अब म आफ्नो रियल एक्सपिरियन्स गर्नु पर्दाखेरि चाहिँ यो युनिभर्सिटीमा एकदमै गाह्रो छ। किन गाह्रो छ भन्दाखेरि चाहिँ फीहरू एकदमै महँगो छ। नर्मली ल्याङ्ग्वेज स्कुलको फीभन्दा चाहिँ एकदमै हाई छ। जस्तै ल्याङ्ग्वेज स्कुलमा 2 वर्षमा तिर्नुपर्ने फी चाहिँ हामीले एक वर्षमा तिरिरहेको हुन्छ। इभन तपाईँहरूलाई ट्रस्ट लाग्दैन भने म आफ्नो पे स्लिपहरू पनि प्रुभ गर्न सक्छु। मैले चाहिँ 15,20,000 पे गरिरहेको छु एक वर्षको चाहिँ। ल्याङ्ग्वेज स्कुलमा मिनिमम पनि फी भनेको, मिनिमम र म्याक्सिममको कुरा गर्नुपर्दाखेरि 5 लाखदेखि 7 लाखसम्म मात्रै हुन्छ ल्याङ्ग्वेज स्कुलमा। बट एउटा बेनिफिट चाहिँ के छ भन्दाखेरि चाहिँ हाम्रो टिआइयुमा 2 दिन मात्रै कलेज हुन्छ सेकेन्ड सेमेस्टरबाट। त्यो आफ्नो चोइस, 2 दिन राख्ने कि 4 दिन राख्ने, त्यो चाहिँ हाम्रो आफ्नो चोइस हुन्छ होइन। त्यो भएको हुनाले चाहिँ अनि हाम्रो चाहिँ पढाइ चाहिँ अब प्रोजेक्ट बेस अनि प्रेजेन्टेसनहरू, ग्रुप प्रोजेक्ट, एसाइनमेन्टहरू, इक्जामहरू सबै कुरा हुन्छ। त्यो चाहिँ हाम्रो हामी माथि डिपेन्ड नभएर सब्जेक्ट अनि सब्जेक्ट त्यो पढाउने सब्जेक्ट पढाउने टिचरकोमा डिफ्रेन्स हुन्छ र त्यो प्रोफेसरले नै डिसाइड गर्छ कसरी गर्ने भनेर। सो अब बाँकी कुरा गर्नु पर्दाखेरि चाहिँ अनि स्कलरसिप पनि छ, स्कलरसिप नभएको होइन। त्यसको लागि म छुट्टै भिडियो बनाउँछु, स्कलरसिपहरू के छ, कस्तो छ, अनि अरू युनिभर्सिटीहरू के छ, कस्तो छ, त्यो पनि बनाउँछु होइन। अब यसपछि भन्नुपर्दाखेरि अब यो बाँकी रह्यो टिआइयुको पार्ट, अब यहीँ सक्छौँ यसलाई नै, अब बाँकी फर्दर भिडियोमा कुरा गरौँला। अब अर्को कुरा भन्दाखेरि चाहिँ ल्याङ्ग्वेज स्कुल, जुन चाहिँ हामी जेनरली ल्याङ्ग्वेज, जापानिज ल्याङ्ग्वेज पढेर फेरि यहाँ ल्याङ्ग्वेज पढ्न अनि फेरि ल्याङ्ग्वेज पढिसकेपछि फेरि अब त्यसपछि डिसाइड गर्नुपर्छ सेनमन पढ्ने कि युनिभर्सिटी पढ्ने, कुन युनिभर्सिटी पढ्ने, कहाँ जाने, सेनमन कुन सब्जेक्ट चुज गर्ने भनेर त्यो हुन्छ। ल्याङ्ग्वेज स्कुल भनेको बेसिक ल्याङ्ग्वेज, हाम्रो जुन यो जापानिज ल्याङ्ग्वेज हुन्छ नि, त्यसको लागि मात्रै बनाएको हुन्छ। सो अब त्यसको लागि चाहिँ अब ल्याङ्ग्वेज स्कुलमा आयो भने चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ टिचर भनेको सेन्से हुन्छ त्यहाँ। सेन्सेले सबै कुरा गाइड गरिदिन्छ हरेक कुरा। लगभग धेरै जस्तो स्कुलहरूमा जबहरू खोजिदिने अनि जब हन्टिङ चाहिँ हाम्रो यहाँ पनि हुन्छ, टिआइयुमा पनि हुन्छ। अनि यहाँ पिए सेसनहरू हुन्छ, जब हन्टिङ सेसनहरू हुन्छ, सबै हेल्प गरिदिन्छ, नगर्ने होइन, बट आफू चाहिँ एक्टिभ हुनुपर्छ जुनै ठाउँमा पनि। सो यस्तो भएको हुनाले चाहिँ अब ल्याङ्ग्वेज स्कुलमा चाहिँ मेनली फोकस गर्ने भनेको चाहिँ ल्याङ्ग्वेजको लागि हो। अब ल्याङ्ग्वेज पढाउने अनि ल्याङ्ग्वेज पढाइसकेपछि अब भोलिको दिनमा यहीँ वर्किङ या go back to country या अरू कुनै अप्सन होला होइन, त्यो चाहिँ मलाई भास्ट थाहा भएन। अब यो दुईवटा अब ल्याङ्ग्वेज स्कुल र इङ्ग्लिस युनिभर्सिटीको डिफ्रेन्स चाहिँ के छ?
मेन कुरा भन्नुपर्दाखेरि चाहिँ टिआइयुले चाहिँ एउटा डिग्री दिन्छ कि academic degree, bachelor degree, masters degree, but language स्कुलमा आयो भने चाहिँ त्यो डिग्री पाउन गाह्रो छ, त्यो डिग्री हुँदैन। अनि अब हाम्रो फ्युचर बिल्डिङको कुरा गर्ने हो, गेटिङ डिग्री गर्ने हो, अनि फर्दर कुनै इङ्ग्लिस कन्ट्रीमा जाने हो भने चाहिँ एकदमै इजी हुन्छ भोलिको दिनमा यहाँदेखि अरू कन्ट्रीलाई मुभ आउट हुनको लागि। अब अलिकति जापानमै काम खोज्नको लागि च्यालेन्जिङ के हुन्छ भन्दाखेरि चाहिँ हामीसँग ल्याङ्ग्वेज हुँदैन। त्यो भएको हुनाले चाहिँ हामीले चाहिँ कामहरू पाउन, कामहरू गर्न चाहिँ गाह्रो हुन्छ। यदि आफैले आफैले ल्याङ्ग्वेज इम्प्रुभ गऱ्यो भने चाहिँ, आफूले इम्प्रुभ गर्यो, आफूले माथि बढ्न सक्यो, अब सेल्फ लर्निङ गऱ्यो भने चाहिँ एकदमै सजिलो हुन्छ, किनभने हामीसँग इङ्ग्लिस पनि हुन्छ, जापानिज पनि हुन्छ। अनि त्यो भएको हुनाले चाहिँ हामीले इन्टरप्रेटर धेरै धेरै ठाउँमा काम पाउँछ होइन, एयरपोर्टहरूमा ट्रान्सलेटर, अनि फेरि कुनै अब धेरै जसो भनौँ न अब सिटी हलमा पनि काम पाउने चान्सहरू हुन्छ। इभन अब मैले धेरै ठाउँमा धेरै जस्तो अब बिजी हुने एरियामा, जस्तै नेपाली धेरै ठाउँ, नेपालीहरू भएको ठाउँमा चाहिँ नेपाली धेरै ठाउँको, सरी, नेपाली धेरै ठाउँको नेपाली धेरै भएको सिटी हलमा चाहिँ त्यो अनि नेपाली नै राखिदिन्छ कि, जो कि अब हामीहरू नयाँ गएकोले सजिलो होस् भनेर। यो चाहिँ मेन कुरा भयो। अब एकाडेमिक च्यालेन्जेसहरू, फीहरू चाहिँ टिआइयुको एकदमै हाई छ। जुन ल्याङ्ग्वेज स्कुल हेर्ने हो भने ल्याङ्ग्वेज स्कुलमा फेल हुने डर हुँदैन। यहाँ चाहिँ हाम्रो एकाडेमिक प्रोग्रेसन भन्छ, एपी भन्छ, त्यो चाहिँ दुईचोटि लाग्यो भने चाहिँ हाम्रो भिजा क्यान्सल हुन्छ। त्यो भिजा क्यान्सल भइसकेपछि हामी चाहिँ यहाँ बस्न पाउँदैन र नेपाल फर्किनुपर्छ। अब तपाईँहरूको इच्छा भनेको चाहिँ अब कुन चाहिँ चुज गर्ने त, अब इङ्ग्लिस युनिभर्सिटी चुज गर्ने कि अब ल्याङ्ग्वेज स्कुल चुज गर्ने, त्यो चाहिँ आफ्नो इच्छा हो होइन। अब मैले चाहिँ तपाईँहरूलाई त्यो if you already have decided that इङ्ग्लिसमा आउँछु भनेपछि आइएल्स म्यान्डेटरी हुन्छ, आइएल्स पिटीहरू म्यान्डेटरी हुन्छ। यसको लागि पनि फर्दर कसरी एप्लाई गर्ने, के गरी एप्लाई गर्ने भनेर म तपाईँहरूलाई डिटेल्समा अर्को भिडियोमा भन्नेछु। अनि फ्युचर प्लानहरू, आइडियाहरू सबै के कस्तो हुन्छ, कामहरू कसरी खोज्ने, ग्रोसरीहरू कतिको एक्सपेन्सेस हुन्छ, सबै कुराहरू म अब नेक्स्ट भिडियोहरूमा अपलोड गर्दै गर्नेछु। र अब तपाईँहरूले सबैजनाले हेरेर, सबैले लाइक गरेर, कमेन्ट गरेर, मिठो कमेन्ट गरेर साथ दिनु होला। Thank you, see you.